तिनीहरूलाई भन्नुभयो, हे निर्बुद्धिहरू हो र भविष्यवक्ताहरूले भनेका सबै कुराहरूलाई विश्वास गर्नुमा सुस्त हृदय भएकाहरू हो। याद गर्नुहोस्, बाइबललाई विश्वास गर्ने, येशू ख्रीष्टलाई विश्वास गरेपछि बाइबललाई पढ्नलाई नपढ्ने, बाइबलले अगमबाणी गरेको कुरालाई ध्यान नदिनेलाई भन्दछ, हे सुस्त भएका। कहिलेकाहीँ हामी सुस्त हुन्छौँ होइन, हामी शरीरमा सबै कुरा हाम्रो ठिक छ, आत्मिक रूपमा हामी सुस्त हुन्छौँ। त्यही किसिमको कुराहरू यहाँ चाहिँ त्यहाँ भन्ने हृदय भएकाहरू, के ख्रीष्टले यी कुरा दुःख भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नुपर्ने थिएन र? उहाँले मोशा र सबै भविष्यवक्ताहरूबाट सुरु गरेर पवित्र शास्त्रमा आफ्ना विषयमा भएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनु भयो। अनि तिनीहरू जुन गाउँमा जाँदै थिए त्यसको नजिकै आइपुगे अनि उहाँ चाहिँ अझै अघि जानुहुने रहेछ भन्ने कुरा उहाँले प्रकट गर्नुभयो। तब तिनीहरूले उहाँलाई यसो भन्दै कर लगाए, हामीसँग रहनुहोस्, किनकि साँझ पर्दैछ र दिन धेरै बितिसक्यो। अनि तिनीहरूसँग रहनलाई उहाँ भित्र पस्नुभयो। अनि यस्तो भयो, तब उहाँले तिनीहरूलाई खान बस्नुभयो। तब उहाँले रोटी लिनुभयो, आशिष दिनुभयो र भाँचेर तिनीहरूलाई दिनुभयो। अनि तिनीहरूका आँखा खोलिए र तिनीहरूले उहाँलाई चिने र उहाँलाई तिनीहरूको दृष्टिबाट अल्पलिनु भयो। आमेन।
आमेन।
यो खण्डमा यो चाहिँ इमाउसको बाटोमा दुईजना चेलाहरू जसरी येशू ख्रीष्टसँगै रहन्थे अनि येशू ख्रीष्टसँगै उनीहरू रहेका थिए, येशू ख्रीष्टसँगै धेरै कुराहरू देखेका थिए, उनीहरूले येशू ख्रीष्टलाई विश्वास पनि गरेका थिए र हामी चाहिँ अब येशू ख्रीष्ट राजा भएर आउनुहुन्छ र हाम्रो लागि ठुलो महान काम गर्नुहुन्छ भन्ने उनीहरूले धेरै विश्वास गरेका थिए। तर के भयो, शुक्रबारको दिन उहाँलाई क्रुसमा चढाउनु। जब क्रुसमा उहाँलाई मरेपछि लगेर गाडे, त्यसपछि चाहिँ शनिबार आइतबार चाहिँ अब उनीहरू त्यसपछि हिँडे अब घरतिर जान। उनीहरू कति टाढाबाट आएको थिए दुईजना। के गर्ने, हाम्रो प्रभुले ठुलो आशा गरेको थिएँ मैले होइन, हाम्रो प्रभुले हामीलाई राजा हुनुहुन्छ, हामीलाई बचाउनुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ भन्ने ठुलो आशा थियो। अनि येशू चाहिँ सँगै जानुभयो भनेर भनेको छैन, येशू सँगै जानुभयो। उनीहरूले येशूलाई चिनेन, याद गर्नुहोस्, चिनेनन् येशूलाई। अनि त्यसपछि येशू जाँदै गर्दाखेरि अनि उनीहरूले अनि तिमीहरू कहाँ गएर आएको अनि भने, अनि तिमीहरू कहाँ जाँदैछौ येशूले सोध्नुभयो। अनि चेलाहरूले भन्नु, तिनीहरूले भन्छ अनि हामी यरूशलेममा तिमीलाई के भएछ थाहा छैन सुन्नुहोस् है, भन्दैछन् येशूलाई उनीहरूले भन्छ हामीले ठुलो आशा गरेको येशूलाई अधर्मीहरूले मारे, सुन्नुहोस् है, मारे, गाडे, आज तेस्रो दिन भयो। अनि उनीहरू चाहिँ त्यो किसिमको कुराहरू गर्दै आपसमा चाहिँ दुःख मनाउँदै पनि गइरहेका छन्। अनि येशू ख्रीष्टले के भन्नुभयो, ए अगमवक्ताहरूबाट सुरु गरेर बाइबलले के भनेको छ याद गर्नुहोस्। येशू ख्रीष्टले आफू मर्नुभन्दा अगाडि, क्रुसमा जानुभन्दा अगाडि येशू ख्रीष्टको मुख्य यस पृथ्वीमा आउनुको कारणै हामीलाई बचाउन थियो। उहाँ क्रुसमा जान आउनुको मतलब अरू कुनै पनि कुरा छैन, अरू कुनै पनि कुरा होइन। अरू धेरै डिनोमिनेसन, धेरै चर्चका विश्वासीहरूले विभिन्न किसिमले त्यसलाई अनुवाद गर्छन्, यो कारणले आउनुभयो, यो कारणले होइन। एउटै कारण हो कि पापी मानिसलाई तिनीहरूको पापबाट बचाउनको लागि उहाँ चाहिँ मसाया ख्रीष्ट भएर मान्छेको पापको ज्याला तिर्न आउनुभएको थियो। अनि येशू ख्रीष्टले उनीहरूलाई हे निर्बुद्ध अबुझ हृदय भएकाहरू, बुझ्दैन तिमीहरू। उहाँले आफू मर्नुभन्दा अगाडि आफ्नो चेलाहरूलाई मत्ती 16 अध्याय, मत्ती 17 अध्याय र मत्ती 20 अध्याय तीन ठाउँमा उहाँले भन्नुभएको छ, मलाई पक्रनेछन्, मलाई मार्नेछन्, म गाडिनेछु, तेस्रो दिन म पुनरुत्थित हुनेछु। र क्रिस्चियन जीवनको महत्त्वपूर्ण कुरा चाहिँ हामी हेर्छौँ है, उहाँले मेरो जीवनमा गर्नुभएको कार्य के हो? यो संसारको भौतिक कुरासित हामी सोच्न थाल्छौँ, भौतिक कुराहरूसित के शरीरमा बिरामी छ हो, येशू ख्रीष्ट बिरामको लागि यशैया 53 अध्याय हाम्रो बिमार उहाँमाथि पर्यो, हाम्रो घाउ उहाँमाथि पर्यो र उहाँले मुख खोल्नु भएन, हामी उहाँको कोठाको चोटले हामी निको भयौँ। त्यो साधारण कुरा हो। मुख्य कुरा चाहिँ हामी असक्षम, हाम्रो पापको ज्याला तिर्नको लागि असक्षम थियौँ, त्यस कारणले येशू ख्रीष्टले त्यो कुराबाट छुटकारा दिनुभयो। त्यस कारणले यूहन्ना 19:30 येशू ख्रीष्टले के भन्नुभयो, अब सिद्धियो, मानिसले दुःख पाउनु पर्ने कुरा सिद्धियो। वाउ, जब उनीहरूले येशू ख्रीष्टलाई विश्वास गर्छन्, सुन्नुहोस् है, विश्वास गर्छन्। यहाँ यूहन्ना 3 अध्यायमा हेरौँ न, यहाँ 3 अध्यायमा यहाँ अलिकति तपाईँहरूको अगाडि अलिकति 3 अध्यायको हामी यूहन्ना 3 अध्यायमा यहाँ चाहिँ हामी 13 देखि, अनि स्वर्गमा कोही मानिस उक्ली गएको छैन, उनी जो स्वर्गबाट ओर्ली आएका छन्, अर्थात् मानिसको पुत्र जो स्वर्गमा छन्, होइन।
र अनि जसरी मोशाले उजाड स्थानमा सर्पलाई उचाले त्यसरी नै मानिसको पुत्र पनि उचालिनुपर्छ। सुन्नुहोस् है, यहाँ यूहन्नाले जुन कुरा, जसरी मोशाले उजाड स्थानमा जब इजरायलीहरूले गनगन गरे, इजरायलीहरूलाई मन्ना दिनुभयो, चट्टानबाट पानी दिनुभयो, तैपनि गनगन गर्दैछन् उनीहरू। हामी विश्वासीहरू पनि जब निस्तार, उनीहरू छुटकारा पाएका मानिसहरू थिए, निस्तारबाट बाहिर आएका मानिसहरू थिए नि त इजरायलीहरू। निस्तारबाट होइन, प्रस्थान 12 अध्यायमा हेर्नु, निस्तारको थुमाबाट उनीहरू छुटकारा पाएर बाहिर आए, तर पनि उनीहरू गनगन गर्दै थिए, उनीहरू गनगन गर्दै थिए, गनगन गर्दै थिए। अनि त्यसपछि अनि परमेश्वरले विषालु साँप पठाइदिनु भयो, अनि तिनीहरूलाई साँपले टोक्न थाल्यो। सुन्नुहोस् है, साँपले टोक्न थालिसकेपछि अनि ऊ फेरि अब उनीहरू फेरि भन्छ, ए मोसा के हो यो? अनि मोसाले परमेश्वर के गर्नुभयो परमेश्वर? अनि परमेश्वरले अनि फेरि के भन्नुहुन्छ, ए मोसा तिमी चाहिँ यता साँप, पित्तलको साँपलाई उजाड स्थानमा उचालेर राख, जसलाई टोक्छ त्यसले अब त्यो घाउलाई हेर्ने होइन, त्यो साँपलाई हेर्ने मान्छे चाहिँ उसको त्यो घाउ चाहिँ निको हुन्छ। अनि त्यसरी नै मानिसको पुत्र उचालिनुपर्छ, येशू ख्रीष्ट क्रुसमा मर्नुपर्छ, गाडिनुपर्छ, तेस्रो दिनमा बौरी उठ्नुपर्छ। मतलब जसले त्यो येशू ख्रीष्ट मेरो पापको लागि क्रुसमा मर्नु भएको छ भने भन्छ भने उसको पाप क्षमा हुन्छ। सुन्नुहोस् है, यो कुराहरू, यो पाप क्षमाको लागि उहाँले गर्नुभएको यो बलिदानलाई बुझ्नुपर्ने आवश्यकता छ। उहाँले गर्नुभएको महान कार्य चाहिँ उहाँको बलिदानलाई बुझ्नुपर्छ हामीले। जब हामी यसलाई बुझ्छौँ नि, वाउ, उहाँले मलाई छुटकारा दिनुभयो। त्यस कारणले हामीले त्यो के अरे इम्माउसको बाटोमा दुईजना चेलाहरू कुरा गर्दै गर्दा अन्तिममा उनीहरूले के भने, जब येशू ख्रीष्टले यो कुरा बताइदिनु भयो, बाइबलबाट अगमबाणीका कुराहरू बताइदिनु भयो, त उनीहरूको आँखा खोलियो। अनि त्यस कारणले पावलले पनि एफिसी 1 अध्यायको 18 पदमा तिमीहरूको मनका आँखा उज्यालो पारिहुन्, तिमीहरूले सत्यतालाई जान्न सक, तिमीहरूले साँचो कुरालाई जान्न सक, जुन कुराले येशू ख्रीष्टले गर्नुभएको थियो। त्यस कारणले सत्यतालाई आज जान्नु आवश्यक छ। इस्टर, जब हामी इस्टरलाई मनाउँछौँ भने हामी सत्यता, येशू ख्रीष्टले गर्नुभएको यो महान कार्यलाई जब हामी बुझ्छौँ। हेर्नुहोस् है, अहिले हामी इस्टरमा गयौँ, धेरै मान्छेले धेरै किसिमले इस्टरको आयोजना गरे, हामीलाई त्यो सरोकार थिएन। अनि हामी कहाँ जाने, कहाँ जाने, के जाने, कसरी जाने, बडो अचम्म प्रकारको त्यो खालि त्यो के भन्छ त्यो के अरे सामाजिक सञ्जालमा आएको, कोहीले कहाँ भन्छ, कोहीले कहाँ भन्छ। हिजो बेलुका एउटा मैले हेरेको पेप्सी कोलाको पोलदेखि पनि जाँदैछ एउटा भनेर। अनि मैले ओहो पेप्सी कोलाको पोल पनि छ भनेर जाँदैछ भने किन जडीबुटी जानु पर्यो, हामी यताबाटै जाउँ त हामी भन्ने सोच आएर फेरि आधी मान्छे त्यता बस्यौँ, आधी मान्छे जडीबुटी गयो। सुन्नुहोस् है, जडीबुटी गयो। हाम्रो उद्देश्य चाहिँ के थियो भने, हाम्रो उद्देश्य हाम्रो मान्छे देखाएर मानिसहरूलाई हेर हामी क्रिस्चियन कति छौँ भनेर देखाउनु होइन। हाम्रो उद्देश्य येशू ख्रीष्ट मेरो लागि मर्नुभयो, गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो र मलाई अनन्त जीवन दिनुभयो, हेर यो भनेर देखाउनु भयो। साँच्चै हामी त्यत्रो भिडमा झन्डै 20,000 भन्दा बढी मानिसहरूको भिडमा चाहिँ हामीले मात्रै ट्र्याक्स र बाइबल बाँडेको थियौँ।
Amen. Yes.
किन? हामीले यसको रिपोर्ट कसलाई दिनु छ? कसैलाई पनि छैन। सायद मलाई हामीले बाँडेको बाइबल र हाम्रो बाँडेको ट्र्याक्सबाट कोही न कोही मान्छेले येशू ख्रीष्टलाई विश्वास गर्छ।
Amen. Yes, yes, yes. Amen.
यो कुरा चाहिँ मानिसले जब म आफू खुसी हुन्छु नि, जब म मेरो पापको ज्याला येशू ख्रीष्टले तिर्नु भएको छ भन्ने कुरा जब म जान्दछु नि, अनि म अरूलाई मेरो विश्वास बताउँछु। इस्टर मनाउनु भनेको चाहिँ यो जब हामी जस्तै प्रभु भोजको विषयमा कसैले नजानिकन परमेश्वरको शरीरलाई नचिनिकन खान्छ भने त्यसले आफ्नो शरीरलाई रोग ल्याउँछ भनेर पहिलो कोरिन्थी 11 अध्यायमा भनेको छ। मतलब प्रभु भोजको मिनिङ के हो भन्दाखेरि, प्रभु भोज भनेको के हो भन्दा यही सम्झना हो, येशू ख्रीष्टले क्रुसमा गर्नुभएको कार्यको सम्झना हो। प्रभु भोज भनेको खालि खाएर एकछिन खाएर घुँडा टेकेर बसेर ओहो भन्नु मात्रै होइन। त्यतिखेर आँसु झार्नु मात्रै होइन। त्यतिखेर त हामीको धेरै मान्छेहरू धेरै मान्छे देखेको छ होइन। त्यसको मतलब के हो? येशू ख्रीष्टले के गर्नुभयो क्रुसमा, के गर्नुभयो मेरो लागि? मेरो लागि मैले पाउनुपर्ने दण्ड थियो, हामीले पाउने, दिपेशले पाउनुपर्ने दण्ड थियो, येशू ख्रीष्टले पाउनुभयो होइन। त्यस कारणले त्यो दण्ड उहाँले पाउनुभयो र मेरो सट्टामा उहाँ मर्नुभयो। त्यसो भएको भएर यो कुरालाई चाहिँ जब जब प्रभु भोज खान्छ भनेदेखि मानिसले चाहिँ अब के भन्नु पर्यो भने, म भन्छु जहिले पनि हाम्रो सुन्नुहोस् है, तपाईँलाई मौका पाए अनुसार हेर्नुहोस्, आफ्नो छिमेकीलाई, आफ्नो परिवारका सदस्यहरूलाई, आफ्नो वरपरका मानिसहरूलाई येशू ख्रीष्टको बारेमा बताउनुहोस्।
हरेक समय बताउनुहोस्। तपाईँले एउटा प्रचारकले चाहिँ यूहन्ना 3:16 जहिले पनि प्रचार गरेको गरे गर्नुभएको छ। एक वर्ष भइसक्यो यूहन्ना 3:16 मात्रै प्रचार गरिदिएको होइन। तपाईँले अरू वचनै जान्नु भएको छैन, यही यूहन्ना 3:16 मात्रै हो। यूहन्ना 3:16 आवश्यक छ। त्यो यूहन्ना 3:16लाई तपाईँले बुझेको चाहन्छु म, स्वीकार गरेको चाहन्छु म। तपाईँले जबसम्म स्वीकार गर्नुहुन्न म प्रचार गरिरहन्छु। मैले भन्न खोजेको कुरा चाहिँ येशू ख्रीष्ट मुख्य कुरा त्यही हो कि बाइबलको सार नै यही हो। मान्छे पापी छ, पापको ज्याला मृत्यु हो र परमेश्वरले येशू ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर परमेश्वरसित हाम्रो मिलाप गराउनु भएको छ र हामी परमेश्वरको परिवारमा जन्मेका छौँ। अब हामीले यो कुराहरू आफ्नो आफन्तलाई, आफ्नो छिमेकीलाई, आफ्नो वरपरका मान्छेहरूलाई, पास्टर गणेशले भन्नुहुन्थ्यो छिमेकी, अब कति मान्छेलाई क्रिस्चियन भनेपछि क्रिस्चियनको मान्छे आउनु गाह्रो हुन्छ। यदि आउनु भएको भए अनि धेरै कुरा हुन्छ। अनि हामीले त्यो त्यहाँ नि हामीले धेरै हामी मात्रै सायद त्यो माग्ने, अरूले कोहीले नाच गाने, कसले गीत गाए, त्यो नराम्रो कुरा होइन, ठिक छ। येशूलाई जसरी पनि प्रचार गरे, येशूलाई प्रचार गरे, तर हामीले चाहिँ ट्र्याक्स र बाइबल बाँड्यौँ नि, मलाई अवश्य लाग्छ। मैले तपाईँलाई धेरैचोटि भनेको छु, एकचोटि पेप्सी कोलामा हामीले भनौँ न, मैले अब त्यो पेप्सी कोलामा प्रचार गर्न थालेको 2002देखि, 2002देखि प्रचार गर्न थालेको, एकजना मान्छे आएको छैन। एउटा आएको थियो प्रचार गरेर रवि भन्ने, त्यो पनि त्यो रवि भन्ने चाहिँ आएको थियो। त्यो रवि भन्ने पेप्सी कोलाको प्रचारबाट आएर उसले विश्वास गरेको हो। हेर्नुहोस् है, मैले भन्न खोजेको कुरा त्यो प्रचारमा एकजना पनि आएको छैन। तर मलाई मेरो मनले भित्र के भन्छ भने मलाई थाहा छ पक्कै पनि त्यो ट्र्याक्स पढेर त्यो वचन सुनेर उसले येशू ख्रीष्टलाई विश्वास गर्दाखेरि हाम्रो चर्चमा नआएर के फरक पर्छ, हामी स्वर्गमा पछि भेट्छ। अनि मलाई जस्तो लाग्छ, यस्तो लाग्छ, सुन्नु चाहिँ तपाईँले यो सम्झनाको लागि एउटा भोलि स्वर्गमा त हामी अवश्य गइहाल्छौँ, त्यसमा कुनै दुई मत छैन।
Amen. Yes.
हामी स्वर्ग जाँदैन भन्ने कुरा दुई मत नहुनुहोस्, किनभने येशू ख्रीष्टले हाम्रो पापको ज्याला तिरेर छुटकारा दिनुभएको छ। जब स्वर्गमा जान्छौँ हामी अनि परमेश्वरको अगाडि भनौँ बसिरहेको बेला जय मसीह भन्ने कोही आउँछ होला, ओ जय मसीह, जय मसीह, जय मसीह, के हो तपाईँ त चिनिन नि भयो। ए तपाईँले चिन्नु भएन, त्यो पेप्सी कोलाको मनुवाको पुलमा बसेर तपाईँले त्यो ट्र्याक दिनुभएको थियो नि, हो त्यही ट्र्याक्स पढेर मैले चाहिँ विश्वास गरेँ येशू ख्रीष्टलाई, म त्यहाँ आउन पाइनँ, म अन्तै चर्च गएँ भनेर भन्छ। त्यसको Credit तपाईँ र मलाई मिल्छ।
Amen.
आज हामीले त्यो बाँधेको एउटा ट्र्याक्सको क्रेडिट परमेश्वरले तपाईँ र मलाई दिनुहुन्छ।
Amen.
त्यस कारणले यो काम चाहिँ महत्त्वपूर्ण काम हामीले गऱ्यौँ। हरेक समय हाम्रो स्टोर होस् जे होस्, हामीले सुसमाचार प्रचार गर्यौँ। खानेकुरा त त्यो दोस्रो कुरा, आज खाएँ भोलि कस्तो स्वाद बिर्सिन्छ त तपाईँलाई थाहा छ हरेक दिनको तरकारीको स्वाद। जतिसुकै आज मिठो खाएर गयो फेरि बिर्सियो, सिद्धियो। तर यो कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। त्यस कारणले त्यो इमाउसको बाटोमा ती मानिसहरूले येशू ख्रीष्टले गर्नुभएको महान कार्यलाई जब जानेको परमेश्वर चाहनुहुन्छ अनि तिनीहरूको आँखा खोले, उनले सत्यतालाई देखे। आज हामीले पनि त्यही आँखा खोल्यौँ, सत्यतालाई देख्यौँ। त्यस कारणले हामीले बाइबलमा चाहिँ गरेका प्रतिज्ञाहरू, येशू ख्रीष्टको बारेमा गरेको प्रतिज्ञाहरू हरेक दिन बाइबल पढ्नुपर्ने कारण के हो त? हामीले बाइबललाई ध्यान दिनुपर्ने कारण, तपाईँले एक थोरै पढ्नुहोस्, धेरै पढ्नुपर्छ भन्ने छैन। मैले विचार गर्नुहोस्, हरेक पदले तपाईँलाई खुराक दिन्छ। बाइबल सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट लेखिएको, परमेश्वरले लेख्नु भएको, दोस्रो तिमोथी 3:16 17। त्यस कारणले परमेश्वरको यो वचनले के भन्छ? त्यस कारणले येशू ख्रीष्टले जब त्यो देखाउनु हो, चेलाहरूको आँखा खोले, हाम्रो पनि आँखा खोलिनु पर्ने, भित्री आँखा क्या, यो भित्र कुरा भन्छु नि म तपाईँलाई, यो भित्री मानिस, यसलाई त विदेश जान पर्ने भिसा पनि चाहिँदैन, पुगिहाल्छ, एकैछिनमा पुगिहाल्छ कहीँ पनि।
Yes.
यो भित्री मानिसले चाहिँ हामी परमेश्वरलाई देख्न सकौँ, परमेश्वरको सत्यतालाई, येशू ख्रीष्टको कार्यलाई, येशू ख्रीष्टको कामलाई जब हामी हेर्छौँ नि, अनि हामी वाह प्रभु। अनि ती चेलाहरू इमाउसको बाटोमा दुईजना चेलाहरू जब उनीहरूको आँखा खोले, उनले सत्यतालाई जाने। अनि पावलले यही कुरा लेखेको छ। पावलको प्रार्थना हो त्यो एफिसी 1 अध्याय अनि 3 अध्याय पनि उनले प्रार्थना गर्छन् होइन, लम्बाइ चौडाइ गहिराई र भित्री मनुष्यतामा भन्छ, भित्री मानिसले यो सत्यतालाई जान, परमेश्वरको प्रेमको सत्यता, येशू ख्रीष्टले क्रुसमा बगाउनु भएको रगतको सत्यता, परमेश्वरले गर्नुभएको प्रेमको सत्यतालाई जान। जब तिमीहरूले जान्दछौ तिमीहरू आनन्दित हुन्छौ, रमाउँछौ। हाम्रो लागि जेसुकै होस्, यो अरू सुकै जेसुकै होस्, या खान पाऊँ या खान नपाऊँ, या राम्रो होस् नराम्रो होस्, तर मलाई थाहा छ म परमेश्वरको परिवारको सदस्य हुँ। म एक दिन स्वर्गमा रमाउनेछु। याद गर्नुहोस्, मैले जहिले पनि म प्रायः सपना देखेर बिउजिन्छु अनि मुटु पनि कहिलेकाहीँ त ढोक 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 गरेर हुन्छ। त्यो सपना चाहिँ नराम्रो रहेछ।
ठ्याक्कै सपनामा भन्नु गुमाएको आफन्तहरू कोहीले के भएको के भएको देख्छु, अनि बिउजिँदाखेरि मुटु पनि ढुक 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 गरेर आउँछ। मेरो मात्रै गर्छ, तपाईँहरू पनि गर्छ, सबै गर्छ, किनभने सबै मान्छे हो होइन। अनि म गर्छु, यसो हेर्छु, ए त्यो सपना रहेछ। मैले आज त्यस्तै सपना देखेको थिएँ। अनि बिउजेँ, ए सपना रहेछ, म त साँच्चीकै भन्छु सपना रहेछ। एउटा मेरो साथीको घर चाहिँ त्यो अलिक पर गएको देखेको रहेछ क्या। अनि मैले अचम्म लाग्यो, अनि मलाई यो के भएको भने त यो होइन रहेछ, यो त सपना रहेछ भनेर मैले सपना। अनि कहिलेकाहीँ हामी सपना देख्छौँ, रमाइलो सपनामा आनन्द गरेको है, सबै कुरा गरेको, सब कुरा राम्रो रहेछ, सपना होइन, रमाइरहेको हुन्छ सपना, सपना रहेछ। त्यसै गरी हाम्रो आँखा एक दिन परमेश्वरको अगाडि खोलिन्छ, त्यतिखेर हेत्तेरी भन्न नपरोस्, हेत्तेरी यो त होइन रहेछ, वाह भनेर परमेश्वरले गर्नुहुन्छ।
Amen. Amen. Yes.
त्यस कारण हामी इस्टरलाई यसरी हामी विचार गरौँ। इमाउसको बाटोको मानिसहरूको आँखा खोले जस्तै हाम्रा पनि आँखा खोलौँ, सत्यताको गहिराईलाई हामी जानौँ, हामी परमेश्वरको प्रेमलाई, अनुग्रहलाई, परमेश्वरले क्रुसमा सिद्धाउनु भएको कार्यलाई विचार गरौँ, हामी प्रचार गरौँ। हाम्रो लागि सधैँ इस्टर हो। अहिले जाँदा जाँदै बाटोमा एउटा मान्छेलाई भेट्नु इस्टर हो, उसलाई सुसमाचार प्रचार गर्छौँ। इस्टर भने त्यही हो, सुसमाचार प्रचार भोलि हामी हरेक परिस्थितिमा मानिसहरूलाई येशू ख्रीष्ट प्रचार गर्छौँ, त्यही नै हाम्रो जीवन हो। आमेन।
Amen. Tali, tali.